है यिनीहरू त हाम्रो इच्छाको, हामीसँग जुन इच्छा प्रकट हुन्छ नि हो, अनि हामीलाई जुन सुखको हामीलाई अनुभूत भइरहन्छ नि, त्यही वासनाहरू त अनादि छ, अनित्य छ। हेर्नुहोस् त, आज हामीहरूलाई थोरै एउटा मैले सूत्र चाहिँ थोरै चाहिँ यहाँहरूलाई रिपिट गरिरहेको छु। यो साधना पनि चलिरहेको छ, यो साधना पनि चलिरहेको छ हो। तर हाम्रो कति नम्बरको सूत्रमा पुग्यौँ? छैटौँ नम्बरको सूत्र पुग्यौँ।
अब 7 नम्बर।
अब 7 नम्बरले के भन्नु?
कर्म शुक्ला कृष्ण।
अब सातौँ नम्बरको सूत्रले हामीले कर्म बताइदिएको छ हो। योगीको कर्म बाहेक अर्को कर्म कतिवटा हुँदछ? यो त कुरा जान्नुभयो, तीनवटा हुँदो रहेछ हो। योगीको कर्म बाहेक अर्को कर्म कतिवटा? तीनवटा। के रहेछ? एउटा शुक्ल कर्म, शुक्ल भनेको पुण्य कर्म, अनि अर्को कृष्ण कर्म, कृष्ण भनेको पाप कर्म हो कि होइन? जसले दुःख दिलाउँछ। पुण्य कर्म त सुख दिलाउँछ हो कि? अनि त्यसपछि अर्को शुक्ल र कृष्ण मिश्रित कर्म, पाप पुण्य मिश्रित भएको कर्म हो। अनि योगीको कर्म चाहिँ कस्तो हुँदछ? अशुक्ल अकृष्ण, पाप पनि छैन पुण्य पनि छैन। यो किन त भन्दा आसक्ति रहित भएर निष्काम भावले कर्म गरिरहेको छ, फलको आशा गर्दैन। हामी पनि हुने चाहिँ त्यस्तै हो नि, होइन? तर यो वासनालाई प्रादुर्भाव भइरहनु दिनु भएन हो। त्यो हेतु फल आश्रय अनि यी शब्दादि विषयहरूलाई हटाइदिने वासना आउने। सारा संसार चक्रमा घुमाइरहेको यिनै हो। हेर्नुहोस्, थाहा छ यो भौतिक शरीर नाश हुन्छ, जान्छ।